पल पल मेरो छाती, नभेटे हामी यो संसारमा भेटौँला नि माथि। ड्राइभिङमा नभइकन मात्र नभइकन विभिन्न किसिमका सामाजिक कार्यहरूमा पनि लागि परिराख्नु भएको हुन्छ, मैले देखिरहेको हुन्छ है।
ओहो, Thank you. अनि यो सिङ्गिङ रियालिटी सोहरूमा जब हामीले सो गर्छौँ,
तपाईँले सिकाएको कुरा सबै भन्नु नि मैले।
ये बिल्ला ठिक छ, मैले सिकाएँ। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला मसँग हुनुहुन्छ तपाईँको मनमा, मुटुमा, सबै मानिसहरूको मनमा छुट्टै आफ्नो स्थान बनाउन सफल हुनुभएका बिग आइकनबाट सुरु गरेर मेरो भोइस, युनिभर, नेपाल स्टार जस्ता थुप्रै सिङ्गिङ रियालिटी सोमा भाग लिएर तपाईँको मतले, तपाईँको मायाले छुट्टै स्थान बनाउनु भएर टप 5सँग पनि पुगिसक्नु भएको मेरो एकदम प्रिय भाइ, एकदमै मिलनसार व्यक्तित्व, भर्सटाइल गायक हुनुहुन्छ कुरवान अलि खान भाइ हुनुहुन्छ। सर्वप्रथम स्वागत छ भाइलाई।
Thank you, thank you so much.
अनि कस्तो चल्दैछ?
एकदम रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। आज हाम्रो भाइसँग केही समयको अन्तरालपछि पुनः भेट भयो। नेपाल स्टारको टप कतिमा पुग्ने बेलामा हाम्रो भेट भएको थियो?
त्यतिखेर चाहिँ बोटिङमा
भोटिङ राउन्डमा हाम्रो भेट भएको थियो। त्यस पछाडि बिचबिचमा पनि भेट भयो, तर भिडियो बनाउने समय मिलिरहेको थिएन। आजको यो यात्रालाई अझै यादगार बनाउने, अझै ऐतिहासिक बनाउने र भाइले के गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै राम्रो राम्रो कोसेलीहरू लिएर आउने तयारी गर्दै हुनुहुन्छ कि कसरी आफ्नो जीवन बिताइरहनु भएको छ, त्यो बारेमा जानकारी सहित लिएर आउँदैछु। अनि योभन्दा अगाडिको गीत मलाई पनि एकदम मन परेको, कृष्ण राधाकृष्ण भन्ने गीत एकदम मन परेको, भाइको स्वरमा एउटा गीत त गाइहाल्नुहुन्छ।
राधाकृष्ण।
अहिले सबभन्दा पहिला कसरी बिताइराख्नु भएको छ अहिलेको दिनचर्या चाहिँ?
अहिले चाहिँ त्यही हो, नयाँ क्रिएसनमा लागि परिरहेको छ।
हजुर
नयाँ गीत पक्कै पनि आउँदैछ तपाईँ सबैजनाको लागि।
हजुर हजुर।
त्यही नयाँ गीतको तयारीमा छु अहिले चाहिँ।
अरे ल, सफलताको शुभकामना। यो गीतले धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जितोस्। एकछिनमा एउटा दुइटा गीत त पक्कै पनि गाउनुहुन्छ। पहिला अहिलेलाई अझै रोमाञ्चक बनाउनको लागि यो रियालिटी सोमा भाग लिँदै गर्दाखेरिको रमाइलो पल या बिर्सनै नसकिने पलहरू चाहिँ कस्ता हुँदो रहेछन्, केही सम्झिनुहुन्छ?
यो रियालिटी सोमा रमाइलो पलहरू त किनकि हामी सङ्गीतमा लागेको मान्छे, हरेक रात हरेक दिन चाहिँ सङ्गीतमय नै हुने गर्थ्यो।
हजुर
सो त्यो पल चाहिँ एकदमै रमाइलो मेरो लागि चाहिँ यादगार पनि थियो।
हजुर।
त्यसै गरी विभिन्न किसिमका साथीभाइहरू चाहिँ जोडिने अनि एउटा आत्मीयता बढ्ने, त्यो पनि एकदमै रोमाञ्चक तथा यादगार पनि थियो। सो हरेक पल मेरो लागि चाहिँ रमाइलो थियो।
हरेक पल रमाइलो थियो। त्यो साथीहरूसँग अहिले बेला बखतमा कुरा हुन्छ, भेटघाट हुन्छ कि?
हो नि, भेटघाट हुन्छ, हुन्छ नि, हुन्छ हुन्छ,
हुन्छ है। अरे सँगसँगै हामी सहयात्रा गर्दैछौँ भन्ने खाले एउटा छुट्टै किसिमको आफ्नोपन हुन्छ होइन?
हो नि एकदम।
हो। अहिले ल, पहिला सुरुमा हजुरले गाउनुभएको आफ्नो एउटा गीत सुनौ पहिला, त्यस पछाडि फेरि हाम्रो बातचितलाई हामी पुनः अगाडि बढाउँछौँ।
ओके। तिम्रो यादमा तडपिरहेछ पल पल मेरो छाती, नभेटे हामी यो संसारमा भेटौँला नि माथि। तिमीलाई हेर्ने ही मेरा आँखा आँसुमा डुबिरहेछ, तिमीलाई माया गर्ने यो मुटु एक्लै तडपी बाँचिरहेछ। तडपिएर जिउमा भन तिम्रो यादमा कति, नभेटे हामी यो संसारमा भेटौँला नि माथि। Thank you.
अरे गजब, माथि भेट्नु पर्दैन भाइले, यहीँ नै भेटिसक्नु भएको छ। गाडीमा हुनुहुन्छ, सायद खुलाउन मिल्छ कि मिल्दैन कुनै।
Okay, त्यो यो गीतको बारेमा चाहिँ जोड्न चाहेँ। यो गीत चाहिँ मैले
ओके, डाइभर्ट गर्नुभएको। ओके ओके
2015 या 16मा चाहिँ रिलिज भएको गीत, नेपाली कथानक चलचित्र रोमियोबाट थियो।
ओके।
त्यसमा शब्द सङ्गीतमा आफ्नै आवाज भने चाहिँ अमृता लिम्बू र मेरो थियो।
हो हो हो।
हेर्नु होला है तपाईँले युट्युबमा गएर।
ल, यो गीत मैले पनि सुनेको। अनि त्यो गीतको सिङ्गर अहिले हामीसँग हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ, एकदम ड्यासिङ हुनुहुन्छ।
धन्यवाद।
मभन्दा राम्रो मान्छे मलाई धेरै लाग्थेन, तर भाइ मभन्दा राम्रो हुनुहुन्छ। अनि पुरा तपाईँलाई अब माथि भेट्ने त भनिहाल्नुभयो होइन, माथि भेट्न पर्दैन, यहीँ भेटिसक्नु भएको छ, कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर, क्वेसन क्लियर भएन,
हो
क्वेसन क्लियर भएन।
हो, यसरी नै कभर गर्नुभएको छ होइन?
स्याङ्जाली हो नि त,
ओके, भनेपछि माहिर हुनुहुँदो रहेछ या है।
स्याङ्जाली हो नि त, स्याङ्जाली।
अरे ल ठिक छ, म ठाउँको बारेमा जान्न रहेको चाहिँ गायकी।
मैले फेरि गायकीको कुरा गरिरहेको छु है।
तर स्याङ्जाले धेरै नेपाली कलाकारहरू दिएको छ है, एकदमै राष्ट्रिय स्तरका कलाकारहरू दिएको छ।
हो नि,
एकदम हामी पनि यो मानेमा त एकदमै खुसी छौँ।
स्याङ्जा पोखरा नभइकन गण्डकी प्रदेश नै भनौँ न, गण्डकी प्रदेशबाट चाहिँ धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ।
हो हो नि, हो। अनि आगामी प्रोजेक्टहरू चाहिँ के कस्तो गर्दै हुनुहुन्छ?
आगामी चाहिँ जस कन्टिन्यू गरिरहेको छु मैले चाहिँ।
हो।
बिचमा चाहिँ अलिकति बन्दले गर्दाखेरि चाहिँ अब देशको अवस्था अलिकति तलमाथि भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि धेरै कामहरू रोकियो, कामहरू गर्न पाइएन।
अहिले अलि समय अगाडि एआईबाट बनेका गीतहरू धेरै गीतहरू चर्चित भए, लोकप्रिय पनि भए।
हजुर हजुर
अनि एआईले चाहिँ मन छुने खाले गीत, मनमा बस्ने खाले गीत बनाउँदैन भन्दै गर्दाखेरि केही गीतहरूले त एउटा रेकर्ड नै राख्न कायम गर्यो।
हजुर।
त्यो गीतहरूले अबको गायकहरूलाई, अब तपाईँ जस्ता नयाँ उदाउने गायकहरूलाई त्यसले अप्ठ्यारो पारेको छ कि त्यसले अलिक अझै बढी चाहिँ इम्प्रुभ गर्ने या अझै सजिलो बनाइदिएको छ, के लाग्छ तपाईँलाई?
ओके, यो विषयमा भन्नुपर्दाखेरि चाहिँ एआईले कतिपय चिजहरूमा राम्रो पनि गरेको छ, त्यसै गरी कतिपय ठाउँमा चाहिँ एकदम नराम्रो।
हजुर।
अब त्यो भनेको चाहिँ मान्छेले बनाएको चिज हो, सो त्यसलाई कस्तो हिसाबले लिने भन्नेमा पनि डिपेन्ड गर्छ। सो कतिलाई सहज पनि भएछ है, किन भन्दाखेरि चाहिँ कतिपय साथीहरू चाहिँ गाउँबाट आउनु भएको हुन्छ, कति गीत अलिअलि लेख्ने अलिअलि गाना लेख्नेहरू साथीहरू चाहिँ गाउँबाट आउनु भएको हुन्छ र बजारमा आइसकेपछि चाहिँ राम्रो कम्पोजरसँग भेट्दाखेरि चाहिँ अलिकति चलेको रेटभन्दा पनि अलिकति बढी पैसा लाग्ने होइन, उहाँहरूलाई चाहिँ अलिकति सजिलो पनि भएछ।
त्यस्तो हुन्छ,
किन भन्दाखेरि चाहिँ आफूसँग लिरिक्स छ भने चाहिँ लिरिक्स एआईमा कपी पेस्ट गरिदियो, त्यहाँबाट चाहिँ अप्सन पनि पाइन्छ,
सजिलो पनि हुन्छ। ओके, अप्सन पनि पाइन्छ।
अप्सन पनि त्यहाँ।
हजुर।
जस्तै अब म एज अ कम्पोजर मलाई कसैले गीत दिनुभयो भने चाहिँ मैले एउटा बनाउँछु नि त, एआईले चाहिँ दुई तिनवटा चाहिँ त्यसकै अप्सन पनि दिन्छ, आफूलाई कुन त्यहाँ मध्येबाट चाहिँ कुन चाहिँ मनपर्छ त्यो रोज्न पाइन्छ।
ओ,
त्यस्तो आफ्नो भोइस चाहिँ भएन, त्यो एआईको भोकल भयो।
आफ्नो भोइस भएन त्यसमा, एआईको भोकल भयो।
त्यसलाई चाहिँ अब मान्छेहरूले कस्तो तरिकाले लिएको देखेँ भन्दाखेरि चाहिँ मैले त्यहाँबाट एउटा एरेन्ज गरेर एउटा 2 मिनटमा एउटा गीतै रेडी भएर निस्किन्छ।
अनि मैले भन्नु खोजेको त्यस्तै, यदि त्यस्तै भयो भने त नयाँ कलाकार नयाँ गायकहरूलाई त अप्ठ्यारो हुने भयो नि त होइन,
अब केही उपाय त्यसको केही विकल्प त निस्केला नि फेरि धेरै।
निस्किला नि होइन। तर जति नै भए पनि केही केही अपवादको रूपमा चल्यो भने एआई भनेको त एआई नै हो, त्यसले त्यति धेरै गर्छ जस्तो त मलाई पनि लाग्दैन होइन।
हजुर, हो,
अनि हाम्रो भाइले चाहिँ धेरै आफ्नो कुरा नखोलाएको कारण, मैले सोधेको प्रश्नको उत्तर चाहिँ डाइभर्ट गर्नुको कारण चाहिँ पछाडि आमा हुनुहुन्छ, त्यही भएर हो। आमा हुँदाखेरि भाइलाई
होइन होइन, मन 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 खोलेर सोध्नु त, क्यामेराको फ्रेमभित्र तपाईँ र म मात्रै छ।
होइन होइन होइन, यो क्यामेराको फ्रेमभित्र हामी मात्र छौँ भाइ। ल ठिक छ,
अनि आमा छ भनेर भन्नु भने आमाले घर बसेर पनि हेर्नु नै हुन्छ।
आमाले घर आउँछ।
ट्राभल विथ जितु नहेर्ने को हुनुहुन्छ होला, सबैजनाले हेर्नुहुन्छ नि।
ओहो, thank you, यति भनिदिनु भयो मलाई कति खुसी लाग्यो। हेर्नुहुन्छ तपाईँले पनि?
बाटो सिधा छ है
होइन होइन, तपाईँले पनि हेर्नुहुन्छ मेरो भिडियो?
एकदम, किन नहेर्ने भन्नु नि।
आम्मामा, देख्नु साथीहरू, मेरो भिडियो चर्चित हुँदैछ। नेपालका ठुला ठुला सुपरस्टारहरूले, ठुला ठुला सिङ्गरहरूले नि हेर्न थालेका छन् मेरो भिडियो रहेको छैन। खुसीले मैले यही नै फुस्काइदिएँ।
जस ट्राभल विथ जितु चाहिँ हाम्रो गण्डकी प्रदेशको शान भइसकेको छ है एकदम।
ओहो, thank you
उहाँले चाहिँ धेरैजना आर्टिस्टहरूलाई घुमाइसक्नु भएको छ, धेरैजना विदेशी स्वदेशी सबैजना पाहुनालाई चाहिँ एउटा पोखरा नभइकन देश नै हाम्रो देश यस्तो छ है भनेर एउटा राम्रो पञ्चायत देखाइदिनु भएको छ।
thank you thank you thank you
त्यो एकदमै राम्रो कुरा है, त्यो चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ।
thank you thank you. चालकले, म चालक मात्रै नभइकन नेपाललाई पर्यटन प्रवर्धन गर्नलाई मेरो साइडबाट देशलाई दिने योगदान चाहिँ दिनुपर्छ भन्ने हिसाबले गर्छु। झन् तपाईँहरूले पनि हौसला दिनुभएको छ, यसले त झन् नयाँ नयाँ ऊर्जा पनि छाएको छ। अब मेरो ऊर्जा भन्दा नि तपाईँको ऊर्जावान गीत पनि आउनेवाला छ होइन, पुरा डान्सिङ नम्बर आउँदैछ भनेर मैले सुनेको थिएँ।
हो नि, हो हो।
के छ, एक लाइन मात्रै थोरै गाउन मिल्छ कि?
ओके, त्यो गीत सुन्नलाई चाहिँ केही समय कुर्नुपर्छ।
ओके।
अहिले पब्लिक गरिसकेको छैन त्यो गाना।
ओ।
आउँछ तर ढिलो आउँछ, कडा भएर आउँछ।
सही हो, ल यस्तै होस् होइन। योभन्दा अगाडिका गीतहरूले पनि एउटा चर्चा, एउटा माया, एक खाले माया, एउटा स्थान चाहिँ बनाइसकेको छ। यो गीतले अझै तपाईँको उचाइलाई अझै माथि पुर्याउने कुरामा चाहिँ म एकदम विश्वस्त छु अनि शुभकामना पनि छ तपाईँलाई। अब गीत सुन्छौँ।
Thank you. ओके, अब क्रममा चाहिँ एउटा तपाईँ सबैजनाले आउँदै गरेको गीत होइन, यो चाहिँ मैले गाइसकेको गीत हो।
यो आउँदै गरेको गीत होइन? ओके,
आउँदै गरेको गीत चाहिँ
एक लाइन पनि नगाउने?
युट्युबमा हेर्नुपर्छ अरे।
ओके।
त्यो चाहिँ युट्युबमा हेर्नुपर्छ।
ओके, ल ओके, ल okay, sure sure sure
अर्कोचोटि गाडीमा के अरे बस्दाखेरि चाहिँ म सुनाउँछु। okay, मैले the voice of Nepal season 5 मा गाएको गीत एउटा सबैजनाले मन पराइदिनु भएको, त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु है त।
sure sure sure.
बारियो ठुलो दिलैको मेरो रोप्यो है कान्छी, के त्यस्तो चिज तिमीले। बारियो ठुलो दिलैको मेरो रोप्यो है कान्छी, के त्यस्तो चिज तिमीले। फक्रेनी म त मायाको दिलमा, फक्रेनी म त मायाको दिलमा, नभेटी नभेटी लगायो माया, साट्यो नि मुटु नभेटी नभेटी। समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। Thank you.
वाह वाह वाह। तर तपाईँको आवाजमा
स्ट्रिङ समात्ने
होइन, तपाईँ अहिले ढुक्क हुनुहोस्, तपाईँ नेपालभरबाटै धेरै पटक अवार्ड पाएको ड्राइभरसँग हुनुहुन्छ अरे क्या चाहिँ। आफ्नो तारिफ आफैले गर्यो।
कतिवटा त्यो पनि भनिदिनुहोस् न, 7वटा है?
आठवटा भयो, आठवटा भयो।
8वटा हो।
अनि 48 टाइम्स ब्लड डोनेसन गरेँ। मेरो 50 टाइम्सको लक्ष्य हो। आफ्नो तारिफ त नगरौँ, सबैलाई थाहा छ होइन गरेको।
ओके, उहाँ चाहिँ ड्राइभिङमा नभइकन मात्र नभइकन विभिन्न किसिमका सामाजिक कार्यहरूमा पनि लागि परिराख्नु भएको हुन्छ, मैले देखिरहेको हुन्छ है।
ओहो, Thank you. अनि यो सिङ्गिङ रियालिटी सोहरूमा जब हामीले सो गर्छौँ,
तपाईँले सिकाएको कुरा सबै भने नि मैले।
ए बिल्ला ठिक छ, मैले सिकाएँ। मैले सिकाएको छ भन्दिनँ।
केही छुटेछ भने भन्नु,
ए भगवान्,
पार्ट अफ जोक है।
आयामा, ल ठिक छ।
तर
यस्तो कडा चाहिँ मलाई व्यङ्ग्य कसैले गरेको थिएन।
मैले अघि नै भन्थेँ स्याङसे
ठिक छ, अरू के के सिकाउँदो रहेको चाहिँ अब भन्न भन्दिनँ। आयामा, सही हो। मैले के चाहिँ भन्न लागेको थिएँ भने, होइन ठिक छ, मैले के चाहिँ भन्न लागेको थिएँ भने, जब हामी हजुरहरू सिङ्गिङ रियालिटी सोमा जाँदै गर्दाखेरि शब्द बिर्सने जस्ता कुराहरू हुन्छन् कि हुन्नन्?
पानी लिनुहुन्छ। हजुर,
कहिलेकाहीँ हुन्छन्?
त्यो हुन्छ नि, त्यस्तो कुराहरू हुन्छ।
त्यस्तो बेलामा के हुन्छ?
शब्द बिर्सेपछि रिटेक हुन्न, त्यहाँ चाहिँ वान टेकै हुन्छ।
रिटेकको त कुनै गुन्जाइसै छैन होइन?
हुन्न, वान टेकै हो, वान टेक हो। एकचोटि गाएपछि सक्यो, त्यो राम्रो गाए पनि नराम्रो गाए पनि।
सक्यो। भोटिङ राउन्डमा पुगेपछि पब्लिकले निर्धारण गर्छन् होइन?
हजुर
त्योभन्दा पहिला चाहिँ जसले त्यो बेलासम्म चाहिँ मिस्टेक भयो भने के चान्स पाइन्छ कि आउटै हो?
हो, पाइँदैन। एकचोटि बिग्रेपछि बिग्रियो। रियालिटी सो भनेको त्यही त हो नि, एकचोटि बिग्रेपछि जस्तो गायो उहाँले त्यस्तै हालिदिनुहुन्छ, त्यस्तै हालिदिन्छ।
ओहो, त्यही त है, जस्तो गायो त्यस्तै हाल्दैन हुन्छ।
अलिकति मिक्सिङ भन्ने कुरा त भइहाल्छ, तर पनि शब्दहरू यताउति त्यो चाहिँ हुँदैन।
गीतै हो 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 हो, डेन्जर हुन्छ है एकदम, सानो कुरा होइन नि है।
सानो कुरा होइन त्यत्रो रियालिटी सोमा त्योमा त्यत्रो 20-25वटा क्यामेरा, अगाडि जज, त्यहाँको माहौल छुट्टै हुन्छ, तातो न तातो, त्योमाथि डर, त्यो धेरै कुरा हुन्छ।
रियालिटी सोमा अरू कसैले गाएको गीत अनि अगाडि जज। सुरुमा जब तपाईँ स्टेजमा अडिसन अडिसन दिन जानुभयो त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो?
त्यो रमाइलो छुट्टै थियो। त्यो चाहिँ हरेक कुरालाई चाहिँ हरेक मान्छेको काम त्यो पनि एउटा काम हो, गाउने पनि होइन। जो मान्छेले आफ्नो काम चाहिँ अलिकति मजा लिएर होइन गर्छ त्यो मान्छेले चाहिँ हरेक कुरा सजिलो पनि लाग्छ, त्यो काम गरेको पनि थाहा हुँदैन।
ओहो,
अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले पनि त्यो वातावरण त्यस्तो बनिदिन्छ कि, जस्तै अब त्यो रियालिटी सोमा अहिले सम्झिँदाखेरि डर लाग्छ नि त, जब त्यहाँ गएपछि फेरि त्यो सबै कुराहरू बिर्सिन्छ कि यो मेरो लास्ट पर्फर्मेन्स हो, मलाई चाहिँ राम्रो गर्नु छ भन्ने त्यो एउटा छुट्टै आउँछ।
छुट्टै किसिमको ऊर्जा आउँछ। ओ, भित्रैबाट आत्मविश्वास बढ्छ होइन?
त्यो चाहिँ हुनै पऱ्यो, नत्र त्यो भएन भने त कामै छैन नि।
त्यो हुनै पर्यो हो, त्यो भएन भन्दा कामै छैन
डराएर हात त्यसरी काममा लाग्यो भने खुट्टै।
है। अनि गीत गाउन सजिलो कि मोडल गर्न सजिलो? धेरै गीतमा मोडल पनि गरिसक्नु भएको छ, मैले तपाईँ नाचेको पनि मैले देखाएको छु, राम्रो पर्फर्मर पनि हो तपाईँ होइन? कस्तो हुन्छ त्यहाँ चाहिँ?
कस्तो हुन्छ भन्दाखेरि चाहिँ सजिलो चाहिँ गीत गाउनु सजिलो लाग्छ मलाई एज अ सिङ्गर, किन भन्दाखेरि सुटिङ म्युजिक भिडियोमा होइन एज अ मोडल काम गर्दाखेरि चाहिँ अब घाम धुलो अब अलिक
हो हो। अनि अर्काले गाएको गीतमा आफूले सिङ्क गर्न चाहिँ कतिको त्यसमा होइन अभिनय गर्न चाहिँ गाह्रो हुन्छ कि आफैले गाएको गीतमा अभिनय गर्न अलि सजिलो हुन्छ?
त्यो दुइटा एउटै कुरा भयो।
अर्काले गाएको गीतमा अभिनय गर्नु र आफूले गाएको गीतमा अभिनय गर्नु।
एउटै हो, त्यो चाहिँ एउटै नै हो। किन भन्दाखेरि चाहिँ रेकर्डिङको पार्ट र भिडियोको पार्ट जुन हुन्छ नि त्यो टोटल्ली फरक हो। त्यही भएर त्यो दुइटा कुरा नै अलग हो।
ओके,
मलाई चाहिँ सिङ्गिङै सजिलो लाग्छ, सजिलो लाग्छ, किन भन्दाखेरि आफ्नो कामै त्यही भयो।
सिङ्गिङै सजिलो लाग्छ होइन? कामै त्यही भयो, काम त दुइटै काम भयो, त्यो जे जे भए पनि अब चिनिएको नै त्यसरी भइसकेपछि होइन।
भिडियोहरू भनेको पहिलो प्रायोरिटी भनेको चाहिँ चिन्नेको त्यसरी भन्दा पनि खास मिडिया क्षेत्रमा आएको त एज अ डान्सर नै हो म, तर यो पाटो कहानी टोटल डिफ्रेन्ट छ।
ओ ओके, अर्को भिडियोमा खोल्छौँ होइन,
यो त यो 10 मिनटको ब्लगमा चाहिँ अहिले सबै कुराहरू खुलाउने चाहना हुँदा पनि खुल्दैन,
खुल्दैन होइन। अरे यार, यस्तो मिठो बोल्नुहुन्छ हजुर है, खुलाउने चाहना हुँदा पनि खुल्दैन है।
खुल्दैन नि, स्याङ्जाली हो नि त,
यति भने पछाडि म भन्दिनँ, नसोध भनेको होइन होइन, मिलाएर क्या
मिठी छुरी चाहिँ हलाल भन्नुभयो कि।
कडा हो हजुर, यस्तो टाढो बोल्न चाहिँ कसरी हुनुभयो?
त्यही
स्याङ्जाली मात्रै भएर त पुग्दैन यार।
सङ्गत हाम्रो जितु सर भनेको
तपाईँले त पुरा पुरा मैतिर बिल च्यात्नु भयो यार।
सङ्गत
आमा हजुरलाई चाहिँ कस्तो लाग्दैछ?
हजुर एकदम रमाइलो।
रमाइलो लाग्दैछ?
हजुर रमाइलो।
छोरा
रेडिएसन यस्तो भएछ।
रेडिएसन यस्तो यिनीहरूको हल्ला खल्लाले मलाई ट्राभल गर्नै साह्रै झ्याउला, यतै रोक्दै म झर्छु त भन्नुहुन्न नि आमा?
होइन, एकदम खुसी, रमाइलो आज।
हो आमा। अनि हजुरलाई अरे आमा, छोराको भिडियो छोराले गाएको स्टेजमा हेर्दै गर्दाखेरि कस्तो लाग्यो सुरुमा हजुरलाई?
सुनिराख्न पाए हुन्थ्यो जस्तो लागिरहेको नि हजुरको बोल्दा। हजुर। एकदम खुसी लाग्छ।
खुसी लाग्छ है?
हजुर खुसी लाग्छ।
आमा बोल्नु न आमा।
हजुर।
अरू छोरा सिङ्गल हुनुहुन्छ?
हजुर।
छोरा सिङ्गल हुनुहुन्छ?
हजुर।
अब छोराको बिहा गराइदिने बेला भयो, भाइले रोजिसक्नु भएको छ, हजुरलाई थाहा छैन कि थाहा छ?
अब हजुर छैन छैन।
अघि भिडियोमा पनि भन्नु भएन।
हजुर।
कमसेकम आमालाई त भन्नुपर्छ क्या, आमा त सबभन्दा हाम्रो जीवनको सबभन्दा सुरुको साथी हो। तपाईँले किन आमालाई लुकाउनु भएको?
होइन, यस्तो हो, सबै कुरा
दिदीलाई र भान्जालाई
ट्रान्सप्यारेन्ट हुन्छ नि त मेरो कुरा। त्यो भएर जे बोल्नु भयो साँचो बोल्नु,
साँचो है त्यस्तो।
जे बोल्नु भयो साँचो।
भान्जालाई चाहिँ थाहा छ।
छैन छैन भन्नु, छैन भन्नु,
ओहो भनेपछि त मैले छैन भन्नु रे भन्छ हजुर।
छैन छैन होइन, छैन भनेर
आमा फ्यामिली सबै यस्तो र
दाइले के सिकाएको भयो अलग कुरा भयो पछि मलाई जस्तो
ए आमा हजुर त कडा हो यार मान्छे यार, मलाई यस्तो कडा हुनुहुन्छ जस्तो लागेकै थिएन त। झन् आमा झन् झन् अब भिडियोलाई बिट मार्नुपर्ने बेला हुन लाग्यो होला, हुन लाग्यो होला भन्दा
स्याङ्जाली हो नि त।
इन्ट्रेस्ट।
भन्दा त झन् पुरा फुल्नु।
फेरि एकचोटि माछा गरेर माछा
फेरि एकपल्ट माछी गुना गराउँ होइन माछा खाएर। ए यस्तो कडा मान्छे हजुर,
त्यो माछाले टाटो परेछ कि।
माछाले टाटो परेछ क्या।
पिरो धेरै भएर क्या टाटो भएको।
सही हो सही हो सही हो, एकदमै गजब। अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा चाहिँ ओके, सबैजनाले चाहिँ जति पनि ट्राभल विथ जितु हेरेर बस्नुभएको छ सबैजनाले चाहिँ युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् होइन।
Thank you,
फेसबुकमा हुनुहुन्छ भने चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्।
thank you.
मलाई पनि फलो गर्नु नबिर्सिनु होला यदि गर्नुभएको छैन भने चाहिँ।
सबै विवरण चाहिँ तपाईँको स्क्रिनमा आउँछ। काम बढाइदिएँ।
हजुर, अनि ठिक छ, ठिक छ। ल, भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हाम्रो भाइको अगाडिको जीवन, अगाडिको साङ्गीतिक यात्रा एकदमै रमाइलो होस्। हजुरले सोचेको जस्तो सफलता, हामीले शुभकामना दिएको भन्दा पनि बढी सफलता मिलोस्। हजुरको गलामा हरेक पल सरस्वतीको बास होस्। हजुरले गरेका कामहरू सबै कामहरूले सफलताको शिखर चुमुन्। मेरो पनि तपाईँलाई शुभकामना। अगाडिको साङ्गीतिक करियर तपाईँको एकदम सुमधुर रहोस्। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हस्, धन्यवाद, बाई।
Thank you.